दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको आन्तरिक किचलो र आउँदै गरेको 14औं महाधिवेशन र कांग्रेसले अब लिने नीतिका सम्बन्धमा छलफल गर्ने गरेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री मीन विश्वकर्मा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अब हुन त तपाईँहरूको फागुनमा महाधिवेशन तोकिएको छ, तर तपाईँहरूका गतिविधि र कामहरू हेर्दाखेरि फागुनमा हुँदैन कि भन्ने त्यस्तो सङ्केतहरू आएका छन्।
हजुर,
अझै के छ, फागुनमै हुने कुरामा तपाईँहरू अडिग हुनुहुन्छ कि यसलाई सार्ने तपाईँहरूको अभ्यास चलिरहेछ?
कोभिड-19को प्रभाव कम भएन भने र पार्टीले वा राजनीतिक वृत्तका नेपाली कांग्रेसका अग्र शीर्षस्थ नेताहरू सबैले कुनै चमत्कारिक उपाय निकाल्नु भएन भने अब चाहिँ फागुन 7 देखि 10 मा महाधिवेशन सम्भव छैन।
यो चमत्कारिक उपायहरू निकाल्नुपर्ने भन्नाले के के कुराहरू?
चमत्कारिक उपाय भनेको जुन जुन वडा स्तरमा हामी क्रियाशील सदस्यताको नवीकरण आजसम्म जे जे बहाना गरेर अप्ठ्यारो पारेर स्थगित भइराखेको छ, यो त धेरै अगाडि गर्नुपर्ने हो नि त, कोभिड आउनुभन्दा अगाडि हो नि त। 2076 साल साउन महिनादेखि हामीले समायोजन कार्तिकमा सक्ने भन्यौँ, 76 साल कार्तिकदेखि पुससम्ममा क्रियाशील सदस्यता नवीकरण भन्यौँ, अनि माघदेखि हामीले लिएर त्यसलाई चाहिँ क्रियाशील सदस्यमा छानबिन भन्यौँ। गत 76को कुरा गर्दैछु म। त त्यो बेला 2076 साउनको बैठकमा सङ्घीय संरचना अन्तर्गत नेपाली कांग्रेसको पार्टी सङ्गठनलाई समायोजन गर्नका लागि हाम्रो विगतको अनुभव पनि प्रचलन पनि पार्टी सङ्गठन चाहिँ नेतृत्वबाटै गर्ने, पार्टीका नेताहरूबाटै नेतृत्वमा जानुपर्छ भनेर केन्द्रीय सदस्यहरूलाई खटाउने तयारी भइराखेको थियो। त्यो बेला अहिले महाधिवेशनका बारेमा टिप्पणी गर्ने आदरणीय अग्रज नेताहरूले यसलाई तटस्थ बनाउनुपर्छ, निर्वाचन समितिलाई दिउँ, राजनीतिक हाम्रो पार्टीका केन्द्रीय सदस्यहरू गयो भने विवाद हुन्छ भन्न थाल्नुभयो। सभापतिले ल ल ल जे भन्नुहुन्छ सहमतिबाट जाउँ भन्नुभयो र निर्वाचन समितिलाई दियौँ। निर्वाचन समितिलाई महाधिवेशनको कुनै नैतिक दबाब परेन, उहाँहरूलाई समायोजनको कुनै आतुरी भएन, उहाँहरूको बिचमा कुनै पनि यस किसिमको चाहिँ चिन्ता भएन, जसका कारणले कोभिडभन्दा अगाडिको समयमा सकिनुपर्ने सबै कामहरू कुनै पनि सकिएन। त्यो नसकिएकोमा अहिले महाधिवेशन हुन्न कि भनेर आशंका गर्ने कुनै नेताले पनि, कुनै एकजना नेताले पनि समायोजन किन ढिलो भयो सभापतिज्यू, समायोजन किन ढिलो भयो संयोजकज्यू, निर्वाचन समितिका सदस्यहरू तपाईँहरू किन जानुहुन्न भनेर उहाँहरूलाई खटाउने कुरामा चाहिँ अत्यन्तै ठुलो वकालत गर्नुभयो। तर उहाँहरूले गर्न नसकेको कामलाई एक प्रश्न पनि गर्नु भएन। त्यसो भएको हुनाले आज महाधिवेशनमा ढिलासुस्ती भएको छ, महाधिवेशनका गतिविधिहरू अल्मलिएको छ। त्यसैले मैले के भने जुन जुन नेताको कारणले हिजो यो प्रक्रिया र पद्धति अपनाउन नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बाध्य भयो, आज त्यसबाट पार्टीलाई बाहिर निकाल्नका लागि, त्यो विवाद, त्यो अलमल, त्यो झमेलाबाट बाहिर निकाल्नका लागि र त्यो असक्षमताबाट बाहिर निकाल्नका लागि चाहिँ सबै नेताहरू एक ठाउँमा बसेर लु अब समायोजन सकौँ भनेर केन्द्रीय सदस्य पठाउनु पर्ने हो कि अथवा केन्द्रीय प्रतिनिधि भनेर कसैलाई पठाउनु पर्ने हो कि, त्यस्तो निर्णय चाहिँ रातारात हामीले गऱ्यौँ भने सम्भव छ। क्रियाशील सदस्यता जस्तो समायोजन छिटो सक्ने, क्रियाशील सदस्यता वितरणमा विवाद नगर्ने, नवीकरणमा विवाद नगर्ने, केन्द्रीय कार्य समितिमा महाधिवेशन बाहेकका अन्य बखेडाहरू नझिक्ने, अब पार्टीको महाधिवेशन नै मुख्य हाम्रो चाहिँ अर्जुन दृष्टि हो भनेर सबै नेताहरू त्यहाँ लाग्ने मनसायबाट हामी अगाडि बढ्यौँ भने त असम्भव भन्ने कुरा त असक्षमहरूका डायरीमा मात्रै हुन्छ भन्ने छ नि। त्यसो भएको हुनाले
तर अचम्म लाग्दो कुरा के छ भने तपाईँले यति भनिसक्दाखेरि तपाईँको पार्टीभित्रै वरिष्ठ नेता रामचन्द्र पौडेलको एउटा ट्विट आएको छ 2-3 दिन अगाडि। तपाईँले जो जो कुराहरू अहिले व्याख्या गर्नुभयो त्यसमा चाहिँ पार्टी सभापतिको नियत ठिक छैन, उहाँले जानी जानी अधिवेशनलाई टार्न खोज्नु भएको छ र पार्टीलाई सङ्कटतिर लैजान खोज्नु भएको छ। जो समायोजनको कुरा गर्नुभयो त्यो एक महिनामा सकिन्थ्यो, 5-6 महिना बितिसक्दाखेरि पनि उहाँले केही प्रयासै गर्नु भएन।
हो,
अब यो नभएपछि क्रियाशील सदस्यताको नवीकरण र वितरण त्यसै रोकिने भयो। त्यो भए हुनाले उहाँले चाहिँ पार्टी सभापतिको नियतमै खोट छ र उहाँले जानी जानी पार्टीलाई सङ्कटतिर लैजाँदै हुनुहुन्छ भनेर अरूले भने होइन, वरिष्ठ नेता रामचन्द्र पौडेलले।
होइन, यसो छ, रामचन्द दाईको, आदरणीय रामचन्द दाई हुनुहुन्छ, उहाँ हाम्रो पार्टीको अहिले शीर्षस्थ नेताको लाइनमा हुनुहुन्छ। हामी केन्द्रीय समितिमा छौँ। मैले अघि भनेको प्रस्ताव ल्याउने कुरामा पनि उहाँले नै नेतृत्व गर्नुभएको हो। पार्टीको केन्द्रीय सदस्य पठाउँदा चाहिँ हामीलाई विश्वास छैन, त्यसैले निर्वाचन समिति पठाउँ भन्ने नै उहाँ नै हो। त आज यहाँनिर निर्वाचन समितिलाई ल्याएर बयान लिनुपर्ने हो कि स्पष्टीकरण सोध्नुपर्ने हो कि परिवर्तन गर्नुपर्ने, प्रतिनिधि बदल्नुपर्ने हो कि, यो बारेमा चिन्ता छैन।
मात्रै चिन्ता के छ त भन्दा महाधिवेशन छिटो भइदिए मै सभापति भइहाल्थेँ कि भन्ने जुन आतुरी छ। मेरो आग्रह चाहिँ के छ भने रिङभित्र पस्नु अगाडि नै ज्यादा उफ्रियो भने त रिङमा पस्ने बेलामा गलिन्छ। फुटबल ग्राउन्डमा फुटबल खेल्नुभन्दा अगाडि नै बाहिरै चाहिँ दिनभरि दौडिएपछि त खेल्ने बेलामा थाकिन्छ, वार्मअप ठिक्क गर्नुपर्छ।
वार्मअप त गरिन्छ नि,
त्यो पनि कहिले त हो भन्दा रिङ जाममा पस्ने टाइमभन्दा केही समय अगाडि मात्रै हो, धेरै अगाडि, 1 वर्ष अगाडि, 2 वर्ष अगाडिदेखि गर्नु। जुन यो उहाँले राख्नुभएको मैले यसलाई चाहिँ अब गाली भने पनि भयो, गुनासो भने पनि भयो, आरोप भने पनि भयो, असन्तुष्टि भने पनि त्यही त म त्यही भएर भन्दैछु मैले यसलाई चाहिँ, मैले त्यही भएर भने फ्रिक्वेन्टली आइराखेको हुनाले यो असन्तुष्टि जस्तो देखिने, ठिक्क ठिक्क बेलामा कहिलेकाहीँ फेरि कोही व्यक्तिप्रति लक्षित भएर आउँदा आरोप जस्तो देखिने, यो कामयाबी नदेखिँदा यो गुनासोको रूपमा मात्रै सीमित हुने।
यो एकपटक मात्र आएको होइन, उहाँको फ्रिक्वेन्टली आइरहेछ। यति मात्रै होइन, उहाँहरूले त औपचारिक रूपमा जुम मिटिङ गरेर विभिन्न नेता कार्यकर्ताहरू राखेर सभापति विरुद्ध धरना दिने, आन्दोलन गर्ने, अनसन गर्ने यतिसम्म जानुभएको छ।
त्यो चाहिँ होइन, यो होइन, यो यस्तो छ। मेरो चाहिँ आग्रह कस्तो, हामी त उहाँहरूका विद्यार्थी हौँ, चेला हौँ, हामीले उहाँहरूबाट सिक्ने हो। के भनिन्छ भने कति बेला चाहिँ सडकमा जाने, कति बेला चाहिँ अनौपचारिक बैठक बस्ने भन्दा जब औपचारिक बैठकमा उहाँहरूको प्रस्तावलाई स्वीकार हुँदैन अथवा उहाँहरूको भावना अनुसारको प्रस्ताव आउँदैन भने बहुदलीय संसदीय अथवा संसदीय बैठक प्रणालीभित्र, होइन, हामी पार्लियामेन्ट्री मिटिङ भन्छौँ, त्यो संसदीय बैठक प्रणालीभित्र चाहिँ एक चाहिँ औपचारिक प्रस्ताव आउँछ। औपचारिक प्रस्तावमा आफूलाई चित्त बुझेन भने फलानु प्रस्ताव आज छलफल नगरौँ भन्ने हो, आफ्नो चाहेको प्रस्ताव आएन भने आज फलानु प्रस्ताव पनि थपौँ भन्ने हो। त्यति बेला बहुमतद्वारा अथवा सर्वसम्मतिबाट ल ठिक छ यो प्रस्ताव आज नराखौँ भन्यो भने नराखिदिने हो। आज फलानु नेताहरूले फलानु समूहले भनेको प्रस्ताव महत्त्वपूर्ण छ राखौँ भन्यो भने राख्ने हो। राख्ने कि नराख्ने अन्यल भयो भने सभापतिले, बैठकको अध्यक्षले हात उठाएर सोधेर ल आजको यो प्रस्ताव उहाँले राख्नु भएको छ, तपाईँहरू के भन्नुहुन्छ भने चाहिँ आज नराखौँ भन्यो भने नराख्ने, बहुमतले नराखौँ भन्दा नराख्ने, बहुमतले राखौँ भन्यो भने राख्ने हो। त आजसम्म केन्द्रीय कार्य समितिमा उहाँले राखेका प्रस्तावहरू अस्वीकृत भएको छैन, एक। दोस्रो कुरा, जति प्रस्ताव आएका छन् त्यो छलफलमा उहाँहरूको नोट अफ डिसेन्ट छैन, दुई। तेस्रो कुरा, अहिले जे जे बाहिर भनिरहनु भएको छ सबै बैठकमा उहाँहरूको निर्णयमा सहमति छ। त भित्र गएर सहमति गर्ने, बाहिर आएर असन्तुष्टि जाहेर गरेर कोही नेताप्रति चाहिँ हिलो छ्याप्ने काम मात्रै गरेर त नेतृत्व विकास हुँदैन जस्तो लाग्छ।
त्यसो भए आज चाहिँ जो जो विभागहरू गठन भएका छन्, जो जो मनोनयनहरू भएका छन्, ती सबैमा असन्तुष्ट पक्षको सहमति हो।
सहमति मलाई लाग्छ विभागमा चाहिँ यस्तो छ। विभागको कुरा के भने 2072 साल फागुनको 24 गते अधिवेशन सम्पन्न भयो। चैत्र 5 गते सभापतिले पदस्थापना पदभार ग्रहण गर्नुभयो। चैत्र 5 गते ग्रहण गरेकै दिन उहाँले के भन्नुभयो भने म पार्टीका सबै विभाग निकायहरूलाई पूर्णता दिन्छु, तर विभागहरू सीमित छन्। अब त्यो बेला हामीसँग 85 केन्द्रीय सदस्य हुनुपर्ने केन्द्रीय समिति 42वटा विभाग थियो, सीमित छन्, इच्छा लागेको सबैलाई प्राप्त नहुन सक्छ। त्यसो भएको हुनाले सबै साथीहरूले मलाई चाहिँ ती तीनवटा अप्सन, एउटा मुख्य 1 2 3 गरेर विभागको नामहरू दिनुहोस्, म तुरुन्तै गठन गर्छु र रामचन्द्रजी यहीँ हुनुहुन्छ, तपाईँहरू साथीहरूले सबैलाई मलाई सहयोग गर्नुहोस् भन्नुभएको व्यक्तिले 15 दिनभित्र दिनुहोस् भन्नुभएको, 15 दिनको दिन आएन। त्यस पछाडि लगत्तै अर्को बैठक बस्यो, चैत्र 9 गते जस्तो लाग्छ त्यो बैठक बस्यो। त्यो बैठकमा उहाँले फेरि यही कुरा ल्याउनु भयो, खै विभागहरू गठन गर्ने भनेको नाम दिनु पर्यो भनेपछि उहाँहरूले बिस्तारै बिस्तारै यसलाई प्याकेजमा भन्न थाल्नुभयो। प्याकेज भने के प्याकेज हो? केन्द्रीय सदस्य मैले तपाईँहरूलाई बनाउने कुरा बनाइसकिहालेँ, अब अरू के गर्नुपर्छ भनेपछि उहाँहरूको भित्री आशय के रहेछ भने पदाधिकारी मनोनयनमा उपसभापति, महामन्त्री र सहमहामन्त्रीहरूको बारेमा पनि सायद उहाँहरूको आकाङ्क्षा थियो होला। त्यही कुराले गर्दा
उपसभापति, महामन्त्री, सहमहामन्त्री आफ्नो पक्ष मान्छेलाई दिनु पर्यो।
मान्छेलाई दिनु पर्यो भनेर उहाँहरूको केही समय बार्गेनिङ चल्यो। मलाई भित्री थाहा भएअनुसार बार्गेनिङ चल्दै गएपछि हामीले सभापतिलाई के भन्यौँ भने खोइ विभागहरू त गठन भएन, तपाईँले नाम आएको नाम त हामीले त दिइसक्यौँ, अरूले दियोस् कि नदियोस् भनेको रामचन्द्रजीहरूको आउन बाँकी छ, किन दिइरहनु भएको छैन त, वार्ता गर्नु पऱ्यो, छलफल गर्नु पऱ्यो भनेपछि उहाँहरूले के गर्नुभयो, प्याकेज भनेको पदाधिकारी सहित हो भन्नुभयो। सभापतिले के भन्नुभयो भने कार्य सम्पादन समिति पदाधिकारीहरूको भनेको मलाई पनि कम्फर्टेबल हुनु पर्यो। मलाई कम्फर्टेबल हुन के छ त भन्दा मैले 3टा निर्वाचित भएको पदाधिकारीमा त सभापति मात्रै म छु प्यानलको कुरा गर्दा, त्यसैले अरू 2जना थपेर 3जना थपेर मैले त्यसमा चाहिँ कोषाध्यक्ष र महामन्त्री अरू निर्वाचित भइसकेपछि मलाई पनि सजिलोको लागि म पदाधिकारी मै नियुक्त गर्छु, मैले नै सिफारिस गर्छु, यो तपाईँहरूले मानिदिनुहोस् भन्नुभयो। उहाँहरूले त्यसलाई मान्नु भएन। नमानेपछि त्यो नियुक्ति पदाधिकारीकै नियुक्ति पनि वर्षौँ गयो, सहमति जुटाउन वर्षौँ गयो। त्यहीसँग जोडिएर अब यो अर्को आयो, विभाग समितिहरू आयो। विभाग समितिमा फेरि उहाँहरूको कहाँ रह्यो भने मुख्य मुख्य विभागको कुराहरू माग्नुभयो होइन, परराष्ट्र, सञ्चार, सङ्गठन, जनसम्पर्क जस्ता विभागहरू चाहियो भन्नुभयो।
ए
उहाँले के भन्नुभयो भने त्यसो पनि छोडिदिनुहोस्, एउटा सानो कार्यदल बनाऊ, कार्यदल बनाइसकेपछि ल कसरी मिलाउने मिलाउनु होला, मलाई कुनै त्यसमा चाहिँ मेरो हस्तक्षेप छैन भन्नुभयो सभापतिले। त्यसो भनिसकेपछि ल बस्ने भनेर पदाधिकारी, वार्ता समिति, अहिले जो जो नेताहरू अगाडि रामचन्द्र दाईको अगाडि सहयोगीको रूपमा हुनुहुन्छ उहाँहरू नै हुनुहुन्थ्यो। त काम गर्दै जाँदाखेरि अब फेरि समूह समूहको उहाँहरूको भित्रको उपसमूहहरू मिलाउनलाई समस्या भयो। समूह त मिलो, उपसमूह मिलाउन गाह्रो भइसकेपछि त्यो उपसमूहहरूकै कारणले वा समूहको कारणले गर्दा विभाग समितिहरू ढिलो भयो। हुँदै गएपछि के भन्न थाल्यो भने अब महाधिवेशन आइसक्यो अरे महासमितिको बैठक बसेर अलिकति संरचना बदलिन्छ अनि गर्ने भनिसकेपछि महाधिवेशन 72मा अधिवेशन भयो, 74मा चुनाव भयो, 75मा महासमितिको बैठक बस्ने कुरा भयो, महासमितिको बैठक बस्यो। महासमितिको बैठकको विधानै लम्बिँदै लम्बिँदै महासमितिको बैठक 4 पटक सार्नु पर्यो। 4 पटक महासमितिको बैठक सारेपछि महासमिति सफल भयो, 9 दिनसम्म महासमिति बैठक बसेर। त्यस पछाडि विधान बन्यो, विधानपछि फेरि नियमावली चाहियो, नियमावली बनाउनु पर्यो, नियमावली बनाइसकेपछि समायोजन सक्नु पर्यो। यी यतातर्फ लाग्ने बित्तिकै अब हामी कहाँ के आयो त भन्दा विभाग समिति लगायतका कुराहरू गठन गर्न बाँकी नै छ, महाधिवेशनको कुरा आइसक्यो। भनेपछि अब के गर्ने भने महाधिवेशन पनि गर्दै जाउँ, तयारी गर्दै जाउँ। महाधिवेशन भनेको ट्वाक्क आजको आजै गर्ने होइन, त्यसको लागि लामो तयारी लाग्छ। त्यो महाधिवेशनको लागि गर्नुपर्ने के? पहिले सदस्यता वितरण। त सदस्यता बाँड्ने मान्छे चाहियो नि त, कसले बाँड्ने भनेपछि त वडाहरू समायोजन गर्नु पर्यो। पहिले सिँगै एउटा गाउँपालिका थियो, अहिले त्यो एउटा वडा भएको छ, त्यहाँ 4वटा 5वटा चाहिँ वडा सदस्य सभापतिहरू छन्, तिनलाई समायोजन गरौँ भनेपछि ल समायोजनपट्टि जाउँ। अब यतातिर के भयो, विभाग समिति पार्टी त काम शून्य भइराखेको छ, विभाग 42वटा विभाग गठन गर्नु छ, विभागै भएको छैन। भनेपछि अब सभापतिले के भने मैले व्यक्तिगत रूपमा सभापतिको हैसियतले गर्न सक्ने काम म गर्दै जान्छु, निर्वाचनको काम अधिवेशनको काम निर्वाचन समितिले गर्दै जान्छ, सदस्यताको काम जति पार्टी केन्द्रीय कार्यालयले गर्ने भन्ने सभापति महामन्त्री सचिवालयले गर्ने छ भन्ने छ त्यो गर्दै जाउँ र महाधिवेशन समयमा टुङ्ग्याउँ भन्ने सभापतिको, केन्द्रीय कार्य समितिको, पदाधिकारीको अत्यन्तै प्रष्ट, भद्र, प्राकृतिक र स्वाभाविक ढङ्गको काम कारबाहीहरू अगाडि बढिराखेको छ। त अब यस्तो ट्विटर, फेसबुक, स्ट्याटसहरू, आर्टिकलहरू, दबाबहरू किन आइरहन्छ त?
मिटिङै गरेर उहाँहरूले त अब धरना बस्ने, अनसन बस्ने कुरै गर्नुभएको छ।
अब किन आइरहन्छ भन्दा चाहिँ मलाई के लाग्छ भने यो चाहिँ अलिक अस्वाभाविक, अलिक भनौँ न पार्टी महाधिवेशनलाई सहयोग नगरे जस्तो, महाधिवेशन नगरिदिए भद्रगोल जाओस् भनौँ।
यो बाहेक थप दुईटा कुराहरू पनि उहाँहरूको आएको छ। एउटा चाहिँ विशेष महाधिवेशन गरौँ अब, होइन, विशेष महाधिवेशनको आवश्यकता आयो। साथसाथै अर्को के छ भने पुरानै प्रतिनिधिहरू, 13औं महाधिवेशनका प्रतिनिधिहरूलाई नै प्रयोग गरेर 14औं महाधिवेशन गरौँ भन्ने छ।
हो,
यी दुईटा प्रस्ताव चाहिँ कस्ता छन्?
यसले मलाई के लाग्छ भने कि त उहाँहरूले यसलाई कसैले भनिदिएर फ्याट्टै बोल्नु भएको हो, दाइ म विशेष महाधिवेशन जाउँ भनिदिएर विशेष महाधिवेशनका बारेमा विधानका प्रावधानहरूलाई गहिरो अध्ययन गरेर यसले पार्ने असर, यो हुन सक्ने सम्भावना, विशेष महाधिवेशन हुन सक्ने सम्भावना एक, र यसले पार्ने असर र पार्टीमा प्रभाव। विशेष महाधिवेशन भनेको कहिलेकाहीँ नेतृत्वका बारेमा आकस्मिक निर्णय लिनुपर्दा र कहिलेकाहीँ नीतिका बारेमा आकस्मिक निर्णय लिनुपर्दा। जस्तो एकछिनको उदाहरण लियौँ, 62-63को जनआन्दोलनपछि हामी संवैधानिक राजतन्त्र मानिराखेकाहरूले हामीले आकस्मिक रूपले गणतन्त्रको नीति लिनु पर्यो। त्यो बेला हामीले विशेष महासमिति बैठक बस्यौँ र संयुक्त महासमितिको बैठक बस्यौँ र हामीले निर्णय लियौँ, हामी गणतन्त्रमा जाने निर्णय लेख्यौँ। 59 सालमा जति बेला तत्कालीन प्रधानमन्त्री पार्टी का केन्द्रीय सदस्य शेरबहादुर देउवालाई तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले 24 घन्टे पुर्जी चिठी 24 घन्टाभित्र स्पष्टीकरण दिनुहोला सैनिक सेना परिचालन गर्ने सम्बन्धमा अथवा सङ्कटकाल लाउने सम्बन्धमा, अन्यथा हामी पार्टी साधारण सदस्यताबाट पनि निष्कासन गरिनेछ भने एउटै चिठीमा गएपछि उहाँले 24 घन्टामा त्यो सम्भवै थिएन। 24 घन्टा भनेको त निकाल्ने कुरा हो नि त, प्रष्टै हो नि होइन। जस्तो अहिले तपाईँले मलाई यहाँ बोलाउन चाहिँ मिन्दा अन्तर्वार्ताका लाउने लागि आउने भए तपाईँ 5 मिनटमा आइपुग्नुहोस् भन्नु त म अर्को मान्छे बोलाउनुहुन्छ भने म हात जोडेर अर्को मान्छे बोलाउनुहोस् भन्छु नि त। उहाँलाई त्यो कोठामा थुनेर बिरालोलाई चुट्ने जस्तो काम भयो। त्यो भएपछि के भयो, अनि विशेष महाधिवेशन बोलाइयो। विशेष महाधिवेशनले अनि चाहिँ नयाँ नेतृत्व बनायो। त्यस पछाडि पार्टी कहाँ गयो? विभाजनमा गयो नि त। भने अब जो नेताहरू पार्टी बचाउन पार्टी बचाउन भन्दै हुनुहुन्छ नि, त्यो पार्टी बचाउनु हो कि पार्टी फुटाउनु हो?
ठ्याक्कै विशेष महाधिवेशनका अप्ठ्याराहरू के हो?
म आउँदैछु, त्यही भन्दैछु त। त्यसैले विशेष महाधिवेशन दुईवटा किसिमले भन्दैछु म, नीतिगत हो कि त अहिले हामी सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्र र धर्मनिरपेक्षतामा छौँ। उहाँहरूले प्याच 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 ठाउँ ठाउँमा पानीको फोका जस्तो गरी अभिव्यक्ति राखे जस्तो गरी कहिलेकाहीँ धर्मका बारेमा, कहिलेकाहीँ सङ्घीयताका बारेमा, कहिलेकाहीँ समावेशिताका बारेमा, कहिलेकाहीँ गणतन्त्रका बारेमा मनलागी बोलिरहनु भएको छ कि त उहाँहरूको त्यो कुरा बाहिर आउनु पर्यो
हामी सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताभन्दा बाहिर जान्छौँ भनेर भन्न सक्नु पर्यो।
होइन? हामी होइन होइन नीति भनेको अहिले विद्यमान सुशील कोइरालाले नेतृत्व गरेको सरकारले जारी गरेको संविधान, नेपाली कांग्रेसको महासमितिले पास गरेको विधान र संविधानका बारेमा मेरो नीतिगत असहमति छ, त्यसकारण विशेष अधिवेशन भन्नु पर्यो कि अहिलेको नेतृत्व असक्षम भयो, असफल भयो, पार्टी डुबायो, बिगार्यो, हामी अर्को नेतृत्व तुरुन्तै रातारात खोज्छौँ भन्नु पर्यो।
त्यो दोस्रो कुरो चाहिँ उहाँको भनाइ हो है, दोस्रो कुरो चाहिँ
हो, सुन्नु न, म आउँदैछु भन्नु पर्यो र त्यस पछाडि विशेष महाधिवेशनको आह्वान गर्न सकिन्छ। अब यसको नेपाली कांग्रेसको वैधानिक प्रावधान के छ त भन्दा महाधिवेशन प्रतिनिधिहरूमध्ये 25% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गर्नु पर्यो र त्यो लिएर केन्द्रीय सभापतिलाई बुझाउनु पर्यो र केन्द्रीय सभापतिले बुझ्न मान्नु भएन भने उपसभापतिलाई बुझाउनु पर्यो र केन्द्रीय सभापति विरुद्धको त्यस्तो खालको छ भने उपसभापतिले र सभापतिले केन्द्रीय कार्य समितिको बैठक तुरुन्तै बोलाएर विशेष अधिवेशन बोलाउनुपर्छ। त कस्तो परिस्थितिमा? महाधिवेशन सम्पन्न भएको एक वर्षपछि र अर्को महाधिवेशन आउन एक वर्ष बाँकी रहँदा। आज हाम्रो दुइटै अवस्था छैन।
त्यो दुइटै अवस्था छैन अहिले।
एक अर्को कुरा
त यो कांग्रेसको विधान अनुसार नै विशेष महाधिवेशन बोलाउन अहिले मिल्दैन।
अहिले चाहिँ समय छैन। अब त्यस पछाडि हुन्छ के फेरि भने 25%ले महाधिवेशन बोलाउनु पर्छ, 2/3ले प्रस्तावहरू पास गर्नुपर्छ। भनेपछि उहाँहरू के गर्न खोजिराख्नु भएको छ भन्ने
विशेष महाधिवेशनमा जो भोटिङ हुन्छ त्यसको 2/3 आउनु पर्यो,
त्यो दुई तिहाईले जे भए नीतिगत गर्ने पनि 2/3, जस्तो हामीले गणतन्त्रको पक्षमा जाँदा हामी 2/3ले गरे हो होइन, गणतन्त्रको पक्षमा गयौँ, त्यसरी 2/3ले निर्णय जस्तो विशेष
त्यो साधारण बहुमतले हुँदैन। भनेपछि यदि विशेष महाधिवेशनमा गयौँ भने अहिलेको सभापतिज्यूलाई हटाउनुको निम्ति साधारण बहुमतले हुँदैन, 2/3 चाहियो,
होइन। पहिलो कुरा त अहिले विशेष महाधिवेशनैको यो समय नै होइन होइन।
हुँदैन, विधानले पनि दिएन।
विशेष जस्तो हामी चाहिँ मल्लवासमा पूजा गर्दैनौँ नि, अहिले हामी मल्लवास छ नि, मन्दिरहरूमा केही पूजाआजा हुँदैन नि त। हो त्यस्तै अहिले हाम्रो महाधिवेशनको मिति तोकिसकेपछि विशेष महाधिवेशन हुँदै हुँदैन, पहिलो कुरा त हुँदै हुँदैन। जस्तो संसदको बैठक आह्वान गरेपछि सामान्य प्रक्रियाबाट
हाम्रो त फागुनमा तोकिएको महाधिवेशन त नहुने महाधिवेशन हो नि त।
होइन, हुने या नहुने भन्ने कुरामा त जस्तो अस्ति बैठक चलिराखेको थियो, प्रधानमन्त्रीले सकिदिनु भयो संसदको बैठक, त्यसलाई हामीले नहुने भन्ने सोचेकै थिएनौँ होइन। के हुन्छ भने कहिलेकाहीँ विशेष परिस्थिति, जस्तो हाम्रै पनि कुरा गरौँ न, यहाँ के भइराखेको छ पार्टीभित्र भने अलिकति केही केही कुराहरू चाहिँ अपरिपक्वताहरू झल्किराखेको छ। मेरो आग्रह गर्छु, तपाईँलाई सामान्य कुरा भन्छु, हामी नेपाली कांग्रेसको इतिहासमा कहिल्यै पनि लगातार सरकार बनाएको छैनौँ। म एउटा उदाहरण दिन्छु। हामीले 7 सालको क्रान्ति गऱ्यौँ होइन, अनि त्यस पछाडि हामीले टङ्कप्रसाद आचार्यलाई प्रधानमन्त्री बनायौँ होइन, के अरे बीपी कोइराला गृहमन्त्री हुनुभयो, हाम्रो सरकार गयो। 15 सालमा फेरि 2/3 लिएर सरकार बनायो, 17 सालमा फेरि गयो, 48मा फेरि सरकार बनायो, 51मा फेरि गयो, फेरि 56मा बनायो, फेरि 64मा गयो होइन, फेरि 70मा बनायो, फेरि 74मा गयो। अब 64को म तपाईँलाई उदाहरण दिन्छु। 64 सालमा सरकारमा हामी नेपाली कांग्रेस सबभन्दा ठुलो पार्टी थियो, एकदम साइजमै ठुलो पार्टी थियो, दोस्रो एमाले थियो, तेस्रो माओवादी थियो। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, गृहमन्त्री कृष्णप्रसाद सिटौला, अर्थमन्त्री रामशरण महत, राजा थिएनन्, लालमोहर प्रधानमन्त्री स्वयं गिरिजाप्रसाद कोइरालाले लाउनुहुन्थ्यो। चुनाव त्यस्तो अवस्थामा भयो। त्यो चुनावमा हामी के गर्यौँ, प्रत्यक्षमा हामीले 15% र समानुपातिकमा 22% जित्यौँ। यस्तो कोलाहल थियो? कहीँ कोलाहल थिएन। अब हामी पार्टीलाई फेरि बलियो बनाउँछौँ भन्यौँ। तर त्यति बेला चुनाव हामी किन हारेका थियौँ? 64मा हामी जब महासमितिको बैठकले गणतन्त्रमा जाने निर्णय गऱ्यौँ अनि मधेस आन्दोलनपछि सङ्घीयतामा जाने निर्णय गऱ्यौँ, त्यहाँ बेला नेताहरूले के भन्नुभयो, शीर्षस्थ नेताहरूले, अहिले पनि मेरो त्यो गल्ती गरिरहनु भएको छ भनेर इङ्कित गर्छु, उहाँहरूले के भन्नुभयो, यो गणतन्त्र चाहिँ वास्तवमा हामी तयारी नै भएका थिएनौँ, यो माओवादीले ल्याइदियो क्या र, अनि यो सङ्घीयता चाहिँ हामी मनसाय नै थिएन, यो चाहिँ मधेसीले गर्दा आयो।
अहिले पनि अपनत्व लिने गाह्रो छ काङ्ग्रेसलाई।
सुन्नु सुन्नु, म भन्दैछु यो सङ्घीयता चाहिँ मधेसवादीले गर्दा आयो, त्यसकारण हामी अहिले पनि भनेर विकल्पतर्फ हामी भाषण गर्दै हिँड्यौँ। जो नेता आफू संविधान, गिरिजाप्रसाद कोइरालाले संविधान जारी गर्नुभएको छ, शान्ति प्रक्रिया पूर्णता दिनुभएको छ, अन्तरिम संविधान, अन्तरिम संसद, अन्तरिम सरकार बनाउनु भएको छ, यत्रो ऐतिहासिक परिवर्तन गरेका छ गिरिजाप्रसाद कोइरालाले। हामी दुविधाजन्य मनस्थितिमा भाषण गर्न गयौँ, जनताले हामीलाई देखाइदिए।
गिरिजाप्रसाद कोइरालालाई त आज पनि नायकभन्दा खलनायकका रूपमा बढी चित्रित गर्ने प्रयास हुन्छ नि।
सुन्नु सुन्नु, त्यतापट्टि पनि म लान्न, परिस्थितिजन्य अवस्थामा गिरिजाप्रसाद कोइराला ठिक वा बेठिक, राजनेताले गर्ने यही नै हो, ठिक वा बेठिक उहाँ हान्नुहुन्थ्यो क्या, निर्णय गर्नुहुन्थ्यो। The whole world is made by decision भन्छ। संसार अनिर्णयले होइन, संसार निर्णयले भन्छ होइन। कोलम्बसले के अरे राज्य छोड्नु ठिक थियो कि थिएन, हराउनु ठिक थियो कि थिएन, तर अमेरिका पत्ता लगाएर आयो।
ठिक छ, खैर
मैले भन्न खोजेँ त्यसैले उहाँले जे गर्नुभयो, म आज नायक र खलनायकतर्फ मेरो चाहिँ म चाहिँ गर्न सक्दैन होइन, म होइन अर्कोमा गरौँला त उहाँले त्यो।
ठिक छ, अर्को बहसमा गरौँला।
तर 64को चुनाव हार्दै गर्दा मैले भने लज्जास्पद 240 सिटमा 36 सिट जित्या त हो नि होइन र, एमाले 33 जित्यो, हामीले 36 जित्या हो। त्यो 240मा 36 जितेको भनेको पनि त 15-19% यस्तै चुनाव जित्यौँ हामीले, कसैको पनि कोलाहल भएन। पार्टीलाई फेरि हामी मजबुत बनाउनुतर्फ लाग्यौँ, एक भयौँ र बनायौँ। अहिलेको चुनावमा शेरबहादुर देउवाले नेतृत्व गरेर गराएको चुनावमा गृहमन्त्रीको माओवादी, अर्थमन्त्री कङ्ग्रेसको होइन, र प्रधानमन्त्री अल्पमतको, राजीनामा गरिदियो नि त सँगैको पार्टीले त सबैले राजीनामा गरिदियो। र उनीहरूले घोषित रूपले के भन्यो, सत्तैमा बसेको शक्तिले अर्कोसँग मिलेको घोषणा गर्यो। मिल्न नदिनेको हामीलाई थुप्रै यसका कारणहरू छन्। आज सबैले छातीमा हात राखेर ममा भन्नुपर्छ, मधेसमा एकता गर्न नदिनेको, पहाडमा एकता गर्न नदिनेको, सत्तामा सँगै भएकासँग चुनावमा साझेदारी गर्न नदिनेको, त्यो ख्याल गऱ्यौँ भने अहिलेको चुनाव हेर्नुहोस्, प्रत्यक्षमा 22%, समानुपातिकमा 35% जितेको छ। तर इतिहासमा लज्जास्पद पार्टी, इतिहासमा लज्जास्पद भनेर जो नेताहरू भन्दै हुनुहुन्छ, म एकचोटि अनुरोध गर्न चाहन्छु, election is a kind of peaceful war.
ठिक छ, यो समीक्षा गर्दै जान्छौँ।
यसो मलाई होइन, म सकिहाल्छु। यो पिसफुल वार हो। वारमा हो भाषा बेग्लै हुन्छ। मैले पनि मलाई भन्छु, जब जति बेला भारत र चिनको युद्ध भइरहेको थियो, हामीले सुनेको पढेको होइन, जवाहरलाल नेहरूले के भने, चिनसँग युद्ध हारेर फर्किँदै गरेका सेनालाई अब हामी युद्धबाट फर्क्यौँ है भन्दाखेरि, पिठ्यौँ फर्काएर फर्किँदै गर्दाखेरि नेहरूले के भने, हमारे भारतीय सेना शानदार से दो कदम पछि हट रहे हैं, शानदार से दो कदम पछि हट रहे। चुनावमा हार्दा त त्यस्तो खालको गर्नुपर्नेमा कांग्रेस चुनाव हारेको हो, काङ्ग्रेसले राजनीति हारेको छैन। काङ्ग्रेसले संसदको सिट सङ्ख्या कम भएको, जनताका बिचमा हामी 35% छौँ भनेर, सुन्नु न, 35% छौँ भनेर गएर तल जसले मतदान गर्नुभयो नि, मतपेटिकामा गएर जसले मतदान हाल्नुभयो, यहाँबाट त आह्वान न गरे हो।
यो विषयको समीक्षा गर्ने सन्दर्भमा पनि काङ्ग्रेसमा त विमति नै रह्यो हिजोका दिनमा। ठिक छ, अब के भयो भने
त्यसैले उनीहरूलाई मैले भन्दैछु, त्यसैले उनीहरूको स्वाभिमान बचाउन, उनीहरूको जाँगरलाई अझै पनि तन्दुरुस्त राख्नका लागि हामीले यहाँबाट ढाडस दिने हो कि पार्टी सिद्धियो, पार्टी आफू चुनाव हार्नेपछि पार्टी सिद्धिन्छ।
त्यही त, अब के छ भने लगभग मसँग अहिले 5 मिनट समय छ, यो भित्र मेरा प्रश्न थुप्रै छ।
हजुर हजुर,
एउटा अर्को मेरो चासो के थियो भने यो पुरानै प्रतिनिधिहरूबाट महाधिवेशन गर्ने कुरा सम्भव छ कि छैन? छोटकरी छोटकरीमा भन्नुहोस्, मेरा प्रश्न धेरै छ।
यो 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 चाहिँ लज्जास्पद तर्क हो। किनभने मैले भने महाधिवेशन चाहिँ गरौँ रे, वडा अधिवेशन नगरौँ होइन, गाउँ अधिवेशन नगरौँ, नगर अधिवेशन नगरौँ, महाधिवेशन क्षेत्रीय अधिवेशन गरेर महाधिवेशन प्रतिनिधि नछानौँ, सबै त्यही राख्नुहोस्। मलाई चाहिँ केन्द्रमा सभापति वा महामन्त्री लड्न छ, त्यसकारण यो चाहिँ गरिदिउँ भनौँ भने सबै पुरानो अवस्था राखेपछि केन्द्रीय सभापति, केन्द्रीय महामन्त्री, केन्द्रीय समितिमा त किन नयाँ हुन्छ? हुँदै हुँदैन।
त्यही कपी पेस्ट गरे भइगयो नि,
त्यसले त यति आत्मकेन्द्रित भावना प्रस्फुटन गरायो कि ए तपाईँलाई सभापति बनाउनलाई, तपाईँलाई प्रधानमन्त्री बनाउनलाई, तपाईँलाई महामन्त्री बनाउन पो मात्रै हो यो पार्टीको पुनः सबै ठाउँमा चाहिँ प्रक्रिया आउन। अनि निर्वाचन आयोग सुन्नु, सम्भव निर्वाचन आयोगले अर्को पनि मान्दैन नि त।
यो सम्भव छैन।
नेपाली कांग्रेसका अथवा कुनै पनि राजनीतिक दलका
बिचमा फेरि विजय गच्छदार आउनुभएको छ, सुनिल थापा आउनुभएको छ, यिनीहरू पनि त काङ्ग्रेसै भयो नि अब त।
होइन होइन त्यो मात्रै होइन, कस्तो हो भने निर्वाचन आयोगकै दल सम्बन्धी ऐनले के भन्छ भने प्रत्येक राजनीतिक दलका, राष्ट्रिय राजनीतिक दलका सबै संरचनाहरूलाई प्रत्येक 5-5 वर्ष, 5 वर्ष र नसके 5.5 वर्षमा आफ्ना कार्य समितिहरू चाहिँ मतदानद्वारा निर्वाचित गरेको हुनुपर्छ भन्छ, समावेशी तरिकाले। त्यो पनि भनेपछि अहिले यसैबाट जाउँ भनेको मलाई चाहिँ बनाइहाल्नु, बाँकी तपाईँहरू पछि भन्नु होला भने जस्तो गरेको जुन आत्मकेन्द्रित तर्क बाहिर आयो, यसले त्यो तर्क राख्ने नेताहरूलाई बाहिर अलिक लज्जित बनाएको जस्तो लाग्छ।
यो के भयो भने ल ठिक छ, काङ्ग्रेसमा असन्तुष्ट पक्ष हिजोदेखि नै विरोध गर्दै आएको समूहले अहिले पनि विरोध गरिरहेको छ, त्यो नौलो कुरो भएन। तर पहिल्यैदेखि साथ दिँदै आएका विमलेन्द्र निधिको उम्मेदवारी घोषणाले सभापति देउवालाई समस्या पर्यो, आफ्नै टिमलाई पनि मिलाउन सकेनन् भन्ने छ नि।
छैन, होइन, यसो विमलेन्द्र निधि लगायत अथवा जो जो हुनुहुन्छ उहाँले म पनि छु है भनेको त त्यो होइन होइन होइन, त्यो यसलाई यसरी जाउँ।
निधि फ्याक्टरले के गर्छ? त्यति मात्र होइन नि।
उहाँले के भन्नुभयो भने 12औँ महाधिवेशनमा पनि शेरबहादुर देउवालाई, 11औँमा पनि शेरबहादुर देउवालाई, 10औँमा पनि शेरबहादुर देउवालाई उहाँले सघाउनु भयो। भले उहाँले अधिवेशनमा सभापति जित्न सक्नु भएन, र 12औँमा पनि सघाउनु भयो, 12औँमा चुपचाप सघाउनु भयो, हामीले परिणाम ल्याउन सकेनौँ। 13औँमा पनि चुपचाप सघाउनु भयो, परिणाम आउन सकेन। 14औँ महाधिवेशनमा उहाँलाई के थियो भने 14औँमा चाहिँ मलाई नै रहर लागेको छ, म पनि हुन्छु भनेर एउटा त महामन्त्री भइसक्नु भएको, उपसभापति भइसक्नु भएको, उप प्रधानमन्त्री भइसक्नु भएको, सबै गुणले सम्पन्न हुनुभएको, अब टिम नै भन्ने समूह नै भन्ने हो भने पनि अब लुकाउनु पर्ने कुरा छैन, समूहमै पनि धेरै साथीहरूले विश्वास गरेको व्यक्तिले आफ्नो नेता आफ्नो सभापति शेरबहादुर देउवालाई गएर सभापतिज्यू मलाई पनि इच्छा छ, म पनि यसैपालि हुन पाए हुन्थ्यो, सुन सुन म
अब सम्भावना के त? निधिले देउवालाई साथ दिनुहुन्छ कि देउवाले निधिलाई?
आउँदैछु होइन, मलाई पनि उठ्न इच्छा छ, म उठौँ कि तपाईँ उठ्नुहुन्छ भन्दा शेरबहादुर देउवाले म सल्लाह गरौँला, तर अहिले चाहिँ मलाई नै रहर छ, तपाईँ 15औँमा तयारी हुनुहोस् भनिसक्नुभयो नि त। भनिसकेपछि उहाँले के भने 15औँमा त अलिक म पनि बुढो भइसहाल्छु कि होइन, युवाहरूलाई ल्याउनुपर्छ कि, यति बेला भइदियो हुन्थ्यो भनेर इच्छा आकाङ्क्षा राखेर आफ्नो नेतासँग अपिल गर्नु, अनुरोध गर्नु, यसलाई चाहिँ असान्दर्भिक भन्ने कुरा सुन सुन होइन होइन, त्यसले देउवालाई अप्ठ्यारो छैन, देउवालाई बरु के विश्वास सुन्नु न होइन, म यसो छ, स्पष्टै के छ, मैले योभन्दा अगाडि पनि बोलिसकेको छु, हाम्रो समूह भनौँ अथवा देउवा समूहबाट स्पष्ट एक उम्मेदवार हुनुहुन्छ, स्पष्ट एक उम्मेदवार हुनुहुन्छ होइन, को हुने भन्ने कुरामा सरसल्लाह हुन्छ, छलफल हुन्छ र निधिको पनि भित्री मनसाय सुन सुन छैन, सम्भावना त किन समाप्त हुन्छ र त?
असान्दर्भिक भनेको होइन, त्यसले गर्दा देउवालाई अप्ठ्यारो पर्ने। अब को त तपाईँहरूको समूहबाट देउवा कि निधि? निधिको सम्भावना समाप्त भइसकेको छैन।
सम्भावना त उहाँ हाम्रो भनौँ न नेपाली कांग्रेस पार्टीभित्र यो समूहमा मात्रै होइन, सिङ्गो पार्टीमा विमलेन्द्र निधि एक जाज्वल्यमान प्रभावशाली नेता हो है, र उहाँको बारेमा पार्टी समूहभित्र पार्टीभित्रै पनि अहिले पनि देखिरहनु भएको छ नि त, उहाँको बारेमा कसैले नकारात्मक टिप्पणी गरेका छैन।
निधि उठ्नुभयो भने देउवा उठ्नुहुन्न,
विमलेन्द्र निधि ठिक हो, हामीले रामवरणलाई राष्ट्रपति बनायौँ, विमलेन्द्रलाई सभापति बनाउन के हुन्छ?
यस कि देउवा कि निधि।
होइन, यसो छ, अहिले सभापति नै शेरबहादुर देउवा हुनुभएको हुनाले उम्मेदवारी बनाउँदा पनि सभापति शेरबहादुर देउवाको निर्णयबाट बन्छ होइन, पार्टीमा कसलाई गर्ने भने सहयोग गर्दा पनि उहाँकै निर्णयबाट हुने भएको हुनाले अहिले उहाँको विमलेन्द्र निधिको आकाङ्क्षालाई यो चाहिँ एकदमै आकाशको रूपमा चाहिँ लिनुपर्ने, ठुलो भयानक रूपमा पहाडको रूपमा लिनुपर्ने छैन। उहाँले इच्छा गर्नु स्वाभाविक हो, त्यसले त शेरबहादुर देउवालाई पनि खुसी बनायो, ए म पछिको मेरो उत्तराधिकारी पनि तयार छ है भन्ने कुरा हुन्छ।
ल ठिक छ। अब मेरो एउटा अन्तिम प्रश्न, काङ्ग्रेसमा के भयो भने जहिले पनि देउवा र पौडेल मिल्न सकेनन्। अब अहिले थुप्रैले खेलिरहेका छन्, दुईजनाको युद्धमा अन्य नेताहरूले खेलिरहेका छन्, थुप्रैले उम्मेदवारी दिए भन्ने। देउवा र पौडेल एक ठाउँमा उभिने हो भने काङ्ग्रेस पनि बलियो हुन्छ, एउटै टिममा बसेर भागभन्डा र अन्य यो जो नेताहरू छन् चुनौती यताउताहरू गर्ने, बिचमा चाहिँ खेल खेल्न खोज्नेहरू, उनीहरू शान्त हुन्छन्।
यो चाहिँ यो अहिलेको पनि एकदम ठिक कि होइन, एकदम तपाईँले भन्नुभएको कुरा चाहिँ म र मेरा साथीहरू, म लगायतका साथीहरू पनि हामी प्रयासरत छौँ।
देउवा र पौडेल चाहिँ एक ठाउँमा उभिने सम्भावना छ कि छैन?
किसुनजी, गिरिजाबाबु र गणेशमानजी झगडा गर्दा हामीले 51 भोग्नु पर्यो। 17 सालमा सुवर्ण र बिपी नमिल्दाखेरि 17 साल भोग्नु पर्यो। देउबा र गिरिजाप्रसाद गिरिजाबाबु मिल्न नसक्दा हामीले 59 भोग्नु पर्यो। 59, 62, 63को पनि समस्या भोग्नु पर्यो। फेरि शेरबहादुर देउबा र गिरिजाप्रसाद कोइराला मिल्दाखेरि हामीले 63को सुखद परिणाम पायौँ। त्यसैले मेरो आग्रह के छ भने समकक्षी नेताहरू सँगसँगै खाएका, सँगसँगै हिँडेका, सँगसँगै अगाडि बढेर राजनीति गरेका नेताहरू एक ठाउँमा उभिनुभयो भने काङ्ग्रेस देशव्यापी विदेशमा रहेका पनि काङ्ग्रेस छ उभिने अहिले केही छैन।
उभिने सम्भावना छ कि छैन?
नीतिगत मत भिन्नता म सकिहाल्छु, 1 2 3 भनेर भन्छु।
14औं महाधिवेशनमा देउवा र पौडेल एउटै टिममा
नीतिगत मत भिन्नता छैन, व्यक्तिगत टकराव छैन, होइन। शेरबहादुर देउवा सभापति हुनुभएको छ, प्रधानमन्त्री हुनुभएको छ, उहाँ पनि उप प्रधानमन्त्री हुनुभएको छ, उपसभापति, कार्यवाहक सभापति हुनुभएको छ, उहाँमा पनि अयोग्यता भन्ने कुरा छैन। त्यसैले समान योग्यता भएका, समान सबै कुरा भएका नेताहरूको बिचमा बसेर सहमति गरेर अवसरको भागबन्डा गर्ने, मुद्दामा एक ठाउँ उभिने, पार्टीप्रति उहाँहरूले सामूहिक भावना राख्ने, सबैलाई बराबरी माया गर्ने गरेर उहाँहरू एक ठाउँमा उभिदिनु भयो भने यी खुद्रा खुद्री विवाद सबै सकिएर जान्छ।
उभिदिनु भयो भने एउटा कुरा भयो, उभिने सम्भावना छ कि छैन
असम्भव, मैले अघि पनि भनिहालेँ, सम्भावना नहुने भनेको त असक्षम र अदूरदर्शीहरूसँग मात्रै हो। देउवा, पौडेल सबै
भने 14औं महाधिवेशनमा देउवा र पौडेल एक ठाउँमा उभिनु भयो भने बाँकी जो जो छन् होइन,
परिस्थितिले ल्याउँछ। प्रचण्ड र गिरिजालाई एक ठाउँ उभिने परिस्थिति ल्यायो भने होइन, प्रचण्ड र शेरबहादुर देउवालाई एक ठाउँ उभिने परिस्थिति ल्यायो भने रामचन्द्र दाई र शेरबहादुर दाईको बिचमा के चाहिँ छ र त्यस्तो खालको?
यो प्रयास भइरहेछ होइन, तपाईँहरू लाग्नु भएको छ।
म आफै त भित्रैदेखि पनि कामना गरिराखेको छु र प्रार्थना मात्रै होइन, प्रयास पनि गरिराखेको छु। यसमा रामचन्द्र दाईले पनि चाहिँ सोच्नुपर्छ, शेरबहादुर दाईले पनि सोच्नुपर्छ, पार्टीका अलिक शीर्षस्थ नेताहरूले पनि यी दुईजना मानिस कमजोर भएपछि मेरो पालो आउँछु भन्नुभन्दा पनि दुईजना मानिसहरूको क्रियाशीलताभित्रै आफ्नो पनि क्रियाशीलता र योग्यता खोज्नुभयो भने पार्टी सबल, सक्षम र आम नेपाली जनताको लागि भरपर्दो पार्टी बन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री मीन विश्वकर्मा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।